बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा दिएका छन्। आज पत्रकार सम्मेलन मार्फत उनले राजीनामा घोषणा गर्दै आफूलाई राजीनामा दिन पार्टीकै नेतृत्वबाट दबाब आएको बताएका छन्। लामाले आफूमाथि आफ्नै पार्टीको असहयोग भएको गुनासो गरेका छन्। उनले आफूले इमान्दारिताको साथ काम गरेको, निष्ठा र पारदर्शितामा कुनै सम्झौता नगरेको र शक्ति केन्द्र वा स्वार्थ समूहको इसारामा कहिले नचलेको बताएका छन्।
मेरो निष्ठा, सरलता र सफेद कार्य सम्पादनमा दृढ रहेँ। मैले कहीँ कतै गलत हुन दिएन र बदमासी भएन, भ्रष्टाचारको समाचार पनि आएन र शक्ति केन्द्र र स्वार्थको समूहको इसारामा चल्न सकेन। र के यो नै मेरो कमजोरी हो? र आज इमान्दारिताको लडाइँमा पराजित हुनुपर्दा मलाई कुनै आत्मग्लानि छैन।
आफूले कहीँ कतै अनियमितता हुन नदिएको र भ्रष्टाचारको आरोप नलाग्नु नै आफ्नो कमजोरी हो भन्दै लामाले प्रश्न गरेका छन्। संविधानको धारा 168 को उपधारा 2 अनुसार नेपाली काङ्ग्रेस र नेकपा एमालेको समर्थनमा आफू मुख्यमन्त्री बनेको स्मरण गराउँदै उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आग्रह अनुसार राजीनामा दिन तयार भएको बताएका छन्।
श्रद्धेय पार्टी सभापति आदरणीय शेरबहादुर देउवाज्यूले र दलभित्रको पछिल्लो विकसित घटनालाई मनन गरी आपसी समझदारीमा सरकार सञ्चालन गर्ने गरी मार्ग प्रदर्शन गरिदिन आग्रह गर्नुभएकोले पार्टीको एउटा इमान्दार सिपाहीको हैसियतले सभापतिज्यूको आग्रहलाई शिरोधार गर्दै आज मैले मुख्यमन्त्री पदबाट राजीनामा दिन प्रदेश प्रमुख कार्यालयमा जाँदैछु।
लामाले पार्टीभित्रको गुटबन्दी र आन्तरिक प्रतिस्पर्धाले संवैधानिक प्रक्रिया नै बेवास्ता गरिएको आरोप लगाएका छन्। काङ्ग्रेसको भित्री कलहकै कारण मन्त्री परिषद विस्तार रोकिएको भन्दै संवैधानिक जिम्मेवारीबाट भाग्न नसकिएको बताएका छन्।
र शक्ति केन्द्र र स्वार्थको समूहको इसारामा चल्न सकेन। र के यो नै मेरो कमजोरी हो? र आज इमान्दारिताको लडाइँमा पराजित हुनुपर्दा मलाई कुनै आत्मग्लानि छैन र अझ सन्तोष अनुभूति भएको छ। र पटक पटक मैले आफ्नो इमान्दारिता, सच्चा र पारदर्शिताको परीक्षा दिएको छु। यसमा मलाई सफलता मिलेको छ। तर एउटा प्रश्न चाहिँ तेर्सिएको छ कि नागरिक समाज र पत्रकार मित्रहरूले बागमती प्रदेश सरकारको परिवर्तन गर्नुपर्ने आधार र कारण खोज्नुपर्ने आजको आवश्यकता महसुस गरेको छु। समयक्रमले त्यो पुष्टि हुँदै पनि जाला। हामीसँग त्यस बेला पछुताउनु पर्ने विकल्प नरहन पनि सक्छ र 5 वर्षको लागि निर्वाचित गरेको संसदीय दलको नेता परिवर्तन र 2 वर्षको लागि बनेको प्रदेश सरकार अचानक ढल्ने प्रपञ्च र प्रविधिले स्थिरता र स्थायित्वको प्रतिबद्धता कहाँ पुग्छ?
उनले अन्य प्रदेशका दुई दलीय गठबन्धनका सरकारहरू यथावत रहेको बेला बागमती प्रदेशको मात्र सरकार परिवर्तनको आवश्यकता के थियो भनेर प्रश्न उठाएका छन्।
दुई दलीय गठबन्धनमा बनेको अन्य प्रदेशमा सरकारहरू यथावत रहेको अवस्थामा बागमती प्रदेश सरकार किन परिवर्तन गर्नु पर्यो र 5 वर्षको लागि चयन भएको दलको नेता किन तुरुन्तै परिवर्तन गर्नु पर्यो? र यसको दर्बिलो जवाब पत्रकार मित्रहरूले खोज्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
5 वर्षको लागि निर्वाचित सरकारको नेतृत्व किन तुरुन्तै हटाउनु पर्यो, यसको सत्य तथ्य बाहिर आउनुपर्छ भन्दै लामाले आग्रह गरेका छन्।